छोडेको हुन्छ। अनि त्यो बाटो कसो कसो हाम्रो चाहिँ चिन्तनबाट नेपथ्यमा परेको पनि सत्य। त्यो चिजलाई एकैचोटि यो उपन्यासले झकझक्याउने एकदमै सफल प्रयास गरेको छ। डाक्टर साहबले पनि अघि भन्नुभयो, मैले पनि अलिअलि हिन्ट गरेँ। कथा चाहिँ चिसापानी गढीतिरको कथा हो यो, मकवानपुरतिरको। त्यहाँ चाहिँ पुस्तौँ पुस्तादेखि जिम्माल भनेर भनिआएका होइन, जिम्माल भई खाएका राणाका पालादेखिका राजाका पालादेखिका जिम्मावालहरूको परिवारको कथा हो। हजुरबा जिम्माल, छोरा चाहिँ अलिअलि विद्रोही भएर काङ्ग्रेस बसेछ घरमा भनेर शङ्का गर्ने बेलाका काङ्ग्रेसीका छोरा फेरि अनि छोरो काङ्ग्रेसी भयो भनेर हजुरबाले आफै नातिमाथि आफ्नो हस्तक्षेप आरोपित गर्नुभएको। छोराले अब गर्दैन, त काङ्ग्रेस भइगयो, खत्तम भइगयो, दरबारले थाहा पायो भने त सुली चढाउँछ मार्छ भनेर हजुरबाले आफै नातिको प्रयत्न गर्नुभएको त्यो नातिको कथा हो। त्यो नाति तेजमान सिंह बस्नेत, अनि उसलाई चाहिँ काठमाडौँ झिकाएर काठमाडौँ लिएर आएर दरबार हाई स्कुलमा पढाएर मेट्रिक पास गराएर अनि दरबारको हुकुम प्रमाङ्गीबाट सिधै सेनामा कर्णेल बनाइदिएको। कर्णेल हुँदै हुँदै जर्नेल भएको, काठमाडौँमै भएको। र यही मैती देवीतिर कतातिर एउटा बङ्गला ठुलो बनाएर ती बसेका, छोराले डाक्टर पढाएका, छोराले बुहारी डाक्टर नि लिएर आएको, अनि नातिनी पनि जन्मिएकी, अनि उनीहरू अमेरिका अझ अगाडि पढ्न गएका र नफर्किएका, अब बा एक्लै। अनि एक्लै हुनुभयो बा, अब गाउँतिर फर्किने पनि त अब समय भएन, गाउँमा गएर पनि के गर्ने, बिचमा प्रजातन्त्र आइहाल्यो, कुरा पनि यहीँ छ, परिवर्तित व्यवस्था भयो। अब जिम्मालको नाति परिवर्तित व्यवस्थामा के गर्ने, त्यो पनि अमानत भयो। अब गाउँ फर्किने सायद प्रचेष्टा पनि भएन, अथवा सेनामा गइसकेपछि त्यो गाउँ गएर बस्ने त्यो खालको कुरा पनि भएन। जग्गा जमिन कति छ, तराईमा पनि मौजा छ, त्यहाँ कति हो कति, अब 7 गाउँको त जिम्मा, सम्पत्तिको नाममा कति छ कति, त्यसको कुनै गणना पनि छैन। अब त्यस्ता चाहिँ जर्नेलको कुरा हो यो। ती जर्नेल यही मैती देवीको घरमा छन्, क्यान्सर भएको छ। पुरै कथा भनेको होइन डाक्टर साहब, नत्र किताब बिक्दैन भन्ने कुरामा म पनि सचेत छु होइन, तर त्यो प्रब्लमलाई अगाडि प्रब्लमेटाइज गर्न यति चाहिँ भन्नुपर्ने बाध्यता भएन। नत्र के हो त कन्फ्लिक्ट? कन्फ्लिक्ट कहाँबाट छ? त्यो घरको वरिपरि घुम्दै घुम्दै बिस्तारो बिस्तारो त्यो शरीर खुम्चिँदै खुम्चिँदै अब बरन्डामा सीमित भएको छ एउटा भव्य संसार, त्यो ब्रह्माण्ड, त्यो मौजा, त्यो चकचकी, त्यो आलोक, त्यो गौरव, त्यो वैभव एउटा बरन्डामा आएर खुम्चिएको छ। हँदै जाँदा पशुपतिको वृद्धाश्रमसम्म पुग्छन्, त्यहाँ जलिरहेका लासहरू हेर्छन्, त्यहाँ आएका वृद्ध वृद्धाहरूसँग कुरा गर्छन्। कोही चाहिँ दुईटा छोरा हुँदाहुँदै एउटा छोरो धर्म परिवर्तन गरेर अर्कातिर गयो, घर आउँदैन, अर्को हरायो, दुइटै छोराको मृत्युको घोषणा गरेर आफू मृत्यु कुरेर बसेका मुक्तान बाजे पनि त्यहीँ छन्। श्रीमान मरे, दुईटा छोरा दिल्ली गएका फर्केनन्, राम्री नव यौवना छिन् अझै पनि आमा, गाउँमा बसिरहँदा बात लाग्ला भनेर सतीत्व जोगाउनका लागि सन्यास धारण गरेर यहाँ आएर चाहिँ वृद्धाश्रममा बसेकी एउटी आमा पनि यहीँ छिन्। एउटी डोटीतिरकी आमा छिन्, डोटीदेखि हिँडेर यहाँ आएर सन्यास धारण गरेर वृद्धाश्रममा बसेकी अर्की आमाको कुरा छ। अर्की यतै ढुमखड्कातिरकी होइन घिम्रेनी बजेको कथा छ। श्रीमानलाई खोलाले बगायो, भर्खरै बिहा गरेको श्रीमानलाई खोलाले बगायो, छोराछोरी कता के टुङ्गो बुङ्गो छैन, गएपछि फर्किँदैनन्, उनी पनि वृद्धाश्रम। र यी हाम्रा बा पनि त्यही वृद्धाश्रममा जाने र सबैको कथा सुन्दै जाँदाखेरि त्यही निचोडमा पुगेका छन्। आखिर सबै एक्लै आफ्नो मृत्यु मरिरहेको हुँदो रहेछ, त्यो मृत्युलाई जितेर बाँच्ने प्रतिष्ठा पाइरहेको हुँदो रहेछ। र त्यस बखत एउटा डिलेन थोमसले एउटा कविता लेख्नु भएको छ, अङ्ग्रेजीको कुरा गरेँ, अलिअलि अङ्ग्रेजीको ध्वास पनि दिउँ न भनेर। अनि उसले चाहिँ बाउ मर्ने बेलामा बाउलाई भन्छन्, बा पण्डितको पनि कुरा नसुन्नुहोस्, मरेपछि स्वर्ग गइन्छ, दार्शनिकको कुरा पनि नगर्नुहोस्, मृत्यु भनेको रूपान्तरण हो आत्माको, होइन? यता मानव चोला छेडेमा मुर यो तुच्छ कुरा हो, यहाँबाट वासांसी जीर्णानि यथा विहाय नवानि गृह्णाति नरुपराणि। यो शरीर एउटा लुगा हो, यो छोडेर आत्मा त अर्को परम धामतिर जान्छ, परम पदतिर जान्छ, अर्कोमा प्रविष्ट हुन्छ। यी गाउजी कुरा, यी तर्कहरू किन नसुन्नुहोस् भन्दा त्यो अन्तिम बिन्दुमा अनुभूति गरेर कोही फर्केर आएको छैन भन्नलाई, भन्नेहरूले नमर्दै भनेका हुन् अनुमान गरेर।
त्यो अन्तिम बिन्दुमा पुगेर पारिपट्टि गएर फर्केर आएर कसैले पनि भनेको छैन। त्यसैले जीवनको ध्येय चाहिँ के भने सकेसम्म बाँच्नुपर्छ, मृत्युलाई धपाउनुपर्छ, पोस्टपोन गर्नुपर्छ, डाक्टर कहाँ जानुपर्छ, औषधि खानुपर्छ, व्यायाम गर्नुपर्छ, योग गर्नुपर्छ, चिन्तन मेडिटेसन गर्नुपर्छ। मरेपछि परम पद पाइँदो रहेछ भनेर छिटो छिटो मृत्युलाई इन्भाइट गर्ने होइन। हाम्रा बाबाले पनि मृत्यु अगाडि आत्मसमर्पण गरेका होइनन्। यो उपन्यासमा आउने दिन आयो, उनको क्षमताभन्दा ठुलो केही कुरा आयो र उनलाई लिएर गयो, के लाग्छ? र उनको चाहिँ यसरी चाहिँ मृत्यु भइसकेपछि मृत्यु हुने बेलामा एकजना लक्ष्मी भन्ने पात्र अघि सरले भन्नुभयो, त्यो पनि सम्धिनीले मिलाइदिएको है त्यो पात्र चाहिँ फेरि। ल साह्रो दुःख भयो सम्धिलाई, जाऊ सुसार गर, एउटा सानो बालक पनि लिएर आएको। ती लक्ष्मीमा कहिले छोरी देखेर बाँचे, कहिले दिवंगत भएकी श्रीमती देखेर पनि बाँचे, कहिले आमाको अनुहार देखेर पनि बाँचे, त्यो छोरामा आफ्नो भविष्य देखेर पनि बाँचे, कल्पना पनि गरे आफ्नै बिरादरीको एउटा नाति केटो नाति पर्ने कहिलेकाहीँ आइबस्छ, बरु त्यसैले यो लक्ष्मीलाई बिहा गरेको भए त्यसको छोरो त मेरो सन्तान हुन्थ्यो, सन्तति मेरो परिवार र बिरादरी अगाडि बढिरहेको छ भनेर कल्पना त गर्न सक्थेँ। यस्ता दिवा सपना र कल्पनाको बिचमा हुर्किरहेको एउटा जीवनको अवसानको कथा हो। एकदम इम्पोर्टेन्ट कुरा मलाई के लागेको छ, हामीले ग्यारेन्टोलोजी भन्छौँ अङ्ग्रेजीमा, अलिअलि अङ्ग्रेजीको भाषा त गइरहेछ, भनेको वार्धक्यको अध्ययन, बुढेसकालको अध्ययन। बुढेसकालको अध्ययन हाम्रो मूलधारको साहित्यबाट क्रमशः छुट्टै छुट्टै गएको अथवा अत्यन्तै पातलो आएको अवस्थामा हामी जस्ता अध्येताहरूका लागि गेरेन्टोलोजीको एउटा अत्यन्तै राम्रो नमुनाको रूपमा विमुक्ति भन्ने उपन्यास आएको छ। विमुक्ति चाहिँ कसको रहेछ, के को विमुक्ति रहेछ, यहाँलाई यो जिज्ञासा होला। यति पोल चाहिँ खोल्दा पनि हुन्छ, किनकि केन्द्रमै विमुक्ति छ। बाबाले डायरी लेख्दा लेख्दै अन्त्यको वाक्य पुरा भएन, त्यो डायरी पुरा छैन। पछि छोरो आएर बाका सन्दुक सन्दुक सबै खोतल्दा डायरी फेला पारेको छ। त्यहाँ भएको सम्पत्तिसँग उसलाई त्यति धेरै मोह छैन, चासो छैन। त्यो डायरी पढेपछि अन्त्यमा के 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 भनेर म मेरा छोरा बुहारीको नाममा एउटा शिला बनाउँछु र ती शिलामा टिका लगाउँछु। अब ल्यापटपमा कति वर्ष टिका लाउने दसैँमा, ल्यापटपमा कति जमाना टाँस्ने, ल्यापटपसँग कति संवाद गर्ने दसैँ तिहार आउँदाखेरि म शिला स्थापना गर्छु र बरु तिनै शिलाहरूमा कति सिम्बोलिक छ हेर्नुहोस्, त्यो पत्थर त्यसको सिम्बोलिजम बडा बृहत लागेको छ मलाई, त्यसमै टिका लगाएर अब म दसैँ तिहार गर्छु हे भगवान भनेर डट डट गर्दाखेरि सिद्धिएको छ। त्यसको मतलब जीवन पछिका केही इच्छाहरू लेख्दा लेख्दै ती अपूर्ण वाक्यहरूमा ती इच्छाहरू दबेका छन्, टुक्रेका छन्। र हाम्रो लेखकको विमुक्तिको उत्कट इच्छा चाहिँ के थियो त, त्यो बाको इच्छा त्यो पत्ता लगाउनु, बा के गर्न चाहनुहुन्थ्यो? हे भगवान यस्तो होस् भन्छ नि त हामी त, हे भगवान कि त आश्चर्यको विस्मयको एउटा वाक्यांश हो, अथवा हे भगवान यस्तो भइदियोस्, यस्तो गर्न पाऊँ, नपुग्दो केही छैन, पुग्दो पनि केही छैन, अन्तमा जे हुनुपर्थ्यो त्यो छैन, अब के हो त इच्छा? र यी छोराले त्यो के हो त इच्छा भन्ने कुरो पत्ता लगाउने क्रमको खोज विमुक्ति। उनको बुझाइ के छ भने बा सायद गाउँ फर्कन चाहनुहुन्थ्यो, बाबुबाजेको विरासतको उत्तराधिकार ग्रहण गर्न चाहनुहुन्थ्यो र त्यो नाम चाहिँ अक्षुण्ण रहोस् भनेर केही त गर्न चाहनुहुन्थ्यो। त्यो गाउँ, त्यो चिसापानी गढी साथ त्यहाँ केही सामाजिक कल्याणका कामहरू गर्न चाहनुहुन्थ्यो, केही कोष स्थापना गर्न चाहनुहुन्थ्यो, स्कुल खोल्न चाहनुहुन्थ्यो, ज्ञानको आलोक बढाउन चाहनुहुन्थ्यो, वटेभर त्यो अनुत्तरित कुराहरू छन्। यी कुरा हाम्रो प्रदीप्तमान भन्ने क्यारेक्टरको सायद दिमागमा आएको छ र ऊ त्यो विरासत खोज्दै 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 पुनः गाउँमा गएको छ र अन्त्यमा उसले एउटा ठुलो ट्रस्टको स्थापना गरेको छ र त्यो ट्रस्टको सायद उहाँले खुलाउनु भएको छैन, त्यो अघिको हराएको लक्ष्मी भन्ने पात्रलाई त्यो ट्रस्टको जिम्मेवारी दिइएको छ कि भन्ने एउटा सङ्केत उहाँले गर्नुभएको छ। यसले के पनि गर्छ भने हामीलाई जमिन नछोड साथी टेक्ने ठाउँ चाहिन्छ। उहाँ छन् भन्दैमा कहाँ आकाशमा बास बस्छन् र चराहरू, बादल पनि त घर फर्कन्छ बर्सात भनेर। जमिन नछोड साथी, टेक्ने ठाउँ चाहिन्छ। ढुङ खर्क फर्किनु जरुरी छ। रिटायर भएपछि चिसापानी गढी जानु जरुरी छ। मैले पनि इलामतिर हेर्नु जरुरी छ, भवानी दिदीले उदयपुर हेर्नु जरुरी छ, पेसलले ओखलढुङ्गा जानु जरुरी छ। भवानी सर अमरत्व पियोस् दिदी। यो उपन्यासले झकझक्याएको एउटा प्रेरणादायी कुरा यो हो कि पुग्न त जहाँ जहाँ पुगौँ, आकाशमा विचरण गरौँ, बास बस्छ त जमिनमा, झर्न पर्छ चराको। यो एउटा अत्यन्त महत्त्वपूर्ण सन्देश। अब सूत्रमा 1 मिनट उहाँ आइसक्नु भएको छ, 1 मिनट मात्रै भन्छु। दुईटै छोरा छोरी डाक्टर, क्यान्सरबाट पीडित भएर बाप मर्नु पर्यो। यो कत्रो विरोधाभास हो जिन्दगीमा। यो विरोधाभास यो उपन्यासको केन्द्रीय तथ्य हो। नपुग्ने केही छैन। काजी साहबको खलक हो, सात गाउँका जिम्मालको नातिको कुरा हो, देशको जर्नेलको कुरा हो। मर्ने बेलामा पानी प्याउने पनि कोही छैन एक्लै। र कति दिनसम्म अस्पतालको मोर्चरीमा सड्नु परेको छ एउटा लासले। त्यही भएर मैले भने नि यो एउटा विरोधाभासको आख्यान हो। प्रतीकहरूको धेरै प्रयोग छ। पुस्ता र पुस्तान्तरलाई कसरी हेर्न सकिन्छ, पुस्ताहरूमा कसरी मूल्यहरू परिवर्तित भएर गएका छन्, विदेश जानेहरू कसरी गाउँ बिर्सन्छन्, उनीहरूका आफ्नै बाध्यतालाई कुनै क्यारेक्टरलाई नेगेटिभ देखाइएको पनि छैन, बाध्यताहरूको विश्लेषण बृहत गरिएको छ। यसको बिचमा एउटा पुस्ता अर्को पुस्ता र इतिहासको क्रममा बाबुबाजेको वैभव र आजको गरिबीको बिचको के सम्बन्ध छ। गरिबी सम्पत्तिको मात्रै भनिन, आत्मिक दरिद्रताको पनि कुरा गरे, पारिस्थितिक दरिद्रताको पनि कुरा गरे, हाम्रो आस्थितिक सङ्कटको पनि कुरा गरेको, विग्रह भइसकेको परिवारको मूल्यबोधको पनि कुरा गरेको। यसबीच र ऊ बेलाका कथाहरूमा हामीले सुनेका हाम्रो यति वीरता थियो अरे, यति मौजा थियो अरे, दरबारबाट यस्तो यस्तो चाहिँ पदवी थियो अरे भन्नुको कथा र छोराछोरीहरूले एक्लै एक्लै बाँच्नु र मर्नुको कथाको बीचको भेद के हो, त्यही विमुक्ति। अत्यन्त सफल उपन्यास, अत्यन्त मार्मिक उपन्यास। सहरमा यस्तो हुन्छ भनेर गरिएका टिप्पणीहरू अरूले पनि गरिएका त्यस्तै त भनिरहेका छन् भनेर स्थगन गरेका भए पनि हुन्थ्यो। अघि डाक्टर साहबले भन्नुभयो त्यसरी कहीँ कतै नदेखिएको त्यो बुहारीले त्यत्रो ठुलो शङ्का गर्दाखेरि स्वाभाविक भयो कि भएन भन्ने एङ्गललाई थोरै चिन्तन गर्दा पनि हुने। र हाम्रो समालोचकको जात चाहिँ स्फटिकमा पनि थोरै कालो छैन भने पनि खोजेर ल्याएर पनि देखाउने जात भएको हुनाले त्यो धर्मको निर्वहनका लागि एउटा मत डाक्टर अशोकको चोरेर उहाँलाई कोट गरेर मैले राखेँ। अर्को धेरैले भन्दै गरेको यो अहिले चाहिँ यो कृत्रिमता यो एउटा टेक्नोलोजीको आएकोमा त्यसले चाहिँ जसरी खाडल बनाएको छ त्यसलाई अझ त्यो अलिक सपाट अलिक सपाट सपाट छ त्यो कतै कतै होइन। हुन त अस्ति पाण्डुलिपि त देखाएकै थिएँ नि, त्यो बेला त भन्नु भएन सरले भन्नु होला, त्यो भनेको भए आज यो भन्ने मौका पाइँदैन थियो र यो प्रायोजित रहेछ यो समालोचना भन्ने मौका पाउनुहुन्थ्यो खेतराज सरले भनेर आफ्नो साथ जोगाउनका लागि मैले यति कुरा राखेको। लामो समय पछाडि आनन्ददायी उपन्यास पढ्न पाएकोमा म आफै पनि साह्रो खुसी छु। सर धेरै धेरै धन्यवाद।
लाइन भन्नुभयो, आत्मिक दरिद्रताको पनि कुरा आउँछ। साँच्चै नै उहाँले अघि भनिरहँदा मैले भवानी भिक्षुलाई ठ्याक्कै सम्झेँ। मेरो सानो साथी भन्ने कथामा उहाँले अन्तिममा लेख्नु भएको जुन एउटा लाइन छ, त्यो लाइनलाई चाहिँ यो किताब पढिरहँदा साँच्चै नै सम्बन्धको आयाम, त्यस्तै सम्बन्धको भञ्जन यसबाट पनि बुझ्न सकिन्छ भन्ने हामी महसुस गर्छौँ। त्यहाँ भनिएको छ, चाहेर पनि कोही कसैले कोही कसैलाई जीवनभरि साथ दिन सक्दैन भनेर त्यो मेरो सानो साथी कथा सकिएको छ। वास्तवमा हाम्रा सम्बन्धहरू हामी बाबा भनेर मरिहत्ते गर्छौँ, आमा भनेर मरिहत्ते गर्छौँ, छोरा भनेर मरिहत्ते गर्छौँ, प्रेमिका भनेर मरिहत्ते गर्छौँ, प्रेमी भनेर मरिहत्ते गर्छौँ, तर सधैँभरि यस्तो हुन्छ त? त्यसको लागि यो एउटा उपन्यास एउटा आधार बन्नेछ। यहाँ नजिकै दुवैजना हुनुहुन्छ, झम्क सर पनि हुनुहुन्छ, शोभाजी पनि हुनुहुन्छ र उहाँले अन्तिम पृष्ठमा 174 पेजमा लेख्नुभएको छ, जीवनको अन्तिममा रोइदिने कोही त चाहिने रहेछ। वास्तवमा अहिले सँगै देखेका छौँ हामीले, होइन? उहाँहरू सँगै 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 हाँस्न बाँच्न पाए अझै दुःख पाए हुन्थ्यो, दुःखभित्र आफ्नै एउटा स्वर्ग रच्न पाए हुन्थ्यो, स्वर्ग पाए हुन्थ्यो। यो बोध होस् उहाँहरू दुवैलाई। यो त एउटा उपन्यासमा लेख्नु भएको कुरा हो, व्यवहारमा पनि होस्। अब म ढिलो नगरिकन, मसँग अझै आधी घन्टाको समय छ। अशोक सरले पनि भनिसक्नु भएको छ, ब्याङ्कर हुनुहुन्छ, पैसाको खेती गर्ने मान्छे कसरी साहित्यतिर आउनुभयो, अब धुलिट्याम हुनुहुने हो या उहाँको उचाइ माथि पुग्छ, किनभने अब जागिरी जीवन मैले बुझेअनुसार उहाँको अब सकिँदैछ। रिटायर लाइफमा उहाँले अध्ययन र लेखनलाई अगाडि बढाउनुहुनेछ। वास्तवमा उहाँ मैले बुझेअनुसार कृषि विकास ब्याङ्कका 9 तहका अधिकृत हुनुहुन्छ। अधिकृत भएर पनि यति राम्रो उपन्यास हामीलाई दिनुभएको छ। तपाईँ म सबै भएर उहाँको किताबले सफलताको शिखर चुमोस् र अब उहाँ त अब फ्री हुनुहुन्छ, अबको दिनमा पनि उहाँले झन् भव्य किताब ल्याउनुहोस्, हाम्रो शुभकामना। अब म लेखकलाई तपाईँका आफ्ना कुराहरू राख्नको लागि बोलाउँछु, त्यसपछि हाम्रो आदरणीय दिदी माया ठकुरी बोल्नुहुन्छ, अनि त्यसपछि कार्यक्रम भुवनहरि बाले सक्नुहुनेछ।
नमस्कार, धन्यवाद महेश कार्की क्षितिजज्यू भएको छ, यसको लागि म आभारी छु। अब म समीक्षक बन्नै सक्दिनँ, लेखक बने कि बनेन त्यो पनि मलाई थाहा छैन। अब लेखेँ, समीक्षक बन्नै सक्दिनँ। विद्वान समीक्षकज्यूले चाहिँ भन्नुभएको छ किताब सायद त्यही होला, मलाई थाहा छैन। म यो किताबको विषयमा खासै बोल्दिनँ पनि र मेरो बोल्ने कुरा केही छैन, यो पढ्नु होला। म अपेक्षा के मात्रै गर्छु भने यो प्रेक्षालय करिब करिब भरिएको छ। यो मेरो प्रेरणाको लागि मेरो मायाले यहाँ उपस्थित हुनुभएको छ। यो क्रम निरन्तर चलोस्। अब म अघि भने जस्तो अब फसे पनि होला, म यतातिर आइपुगेँ यो धरातलमा, मैले लेख्नुपर्छ होला सायद, लेख्छु नै भन्न त म यहाँ प्रतिबद्धताहरू त म दिन सक्दिनँ, तथापि अब लेखिन्छ नै होला, अब के गर्नु, अरू बाँकी त्यस्तै छ। म यो साम्राज्यमा आइपुगेको छु, यो विशाल क्षेत्रमा छु, के लेखेला कस्तो हुन्छ, यहाँहरूको साथ भइरह्यो भने मलाई पनि एउटा हौसला हुन्छ। र म कृषि विकास ब्याङ्कका निकै मित्रहरू यहाँ देखिनु भएको छ। सिओ साहब पनि आउने कुरा थियो, आज के विशेष परिस्थितिले आउन सकिनँ भनेर मलाई म्यासेज गर्नुभएको छ। र म यो कृषि विकास ब्याङ्कलाई आज कार्यक्रम प्रायोजन गर्यो। मैले 30 वर्षसम्म यहाँ काम गरेँ, यो मेरो लागि पनि गर्वको कुरा हो र हामी साहित्यमा लाग्नेहरूको लागि पनि यो प्रेरणाकै कुरा हुन्छ। र भोलि एप्रोच गर्दाखेरि हामीले अरूले पनि पाउन सकिन्छ कि भन्ने एउटा बाटो चाहिँ बनेको छ। सम्भवतः यो पहिलोचोटि हो कि जस्तो लाग्छ, म त ठ्याक्कै थाहा छैन। शान्तिराम सर हुनुहुन्छ, ठेकदार सर, पहिला अरूलाई दियो थियो थिएन मलाई थाहा छैन। अब म स्टाफै सम्झेर दिनुभयो अथवा अब हामी साहित्यमा अलिअलि गर्छौँ है भनेर दिनुभयो। सिओ साहब आउनु भयो भए यसलाई अझ बढी दूरगामी रूपमा लान सकिन्थ्यो, तथापि म फेरि पनि कुरा गर्छु, सरहरूले कुरा गर्नुहुनेछ। यो ब्याङ्कले पनि मलाई खाना बस्न दिएकै छ, अहिले पनि यो कार्यक्रम चलाइदियो, म आभारी छु र यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र मेरो खासै केही नभएको कुरा यही हो मैले भन्ने।
मैले अघि भनिसकेँ, आजको यो कार्यक्रमलाई प्रायोजन गरेको कृषि विकास ब्याङ्क लिमिटेड यो ब्याङ्कलाई हामी मेरो तर्फबाट र पेस नगर प्रणालीको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र लेखक झम्क तिमल्सिनाज्यूका छोराछोरी पनि हुनुहुन्छ भन्ने मैले सूचना पाएको छु। एकचोटि अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्छु। नानी बाबुहरू कता हुनुहुन्छ, एकचोटि तपाईँ अगाडि आइदिनुहुन्छ। त्यहाँ मैले माला देखिराखेको छु। कम्तीमा नि नेपाली दिदी लगाइदिनुहुन्छ, भवानी खतिवडा दिदी हुनुहुन्छ। दिदी कवि गोविन्दराज विनोदी जो क्यान्सर रोगले पीडित हुनुहुन्छ र प्रणाम सगरमाथा यी किताबहरूबाट उठेको रकम चाहिँ गोविन्दराज विनोदी गुरुको उपचारमा सहयोगका लागि उहाँले एउटा यात्रा थाल्नुभएको छ। त्यो यात्रामा तपाईँ हामी सबैले सहयोग गर्न सक्छौँ। मलाई सूचना प्राप्त भएअनुसार 6 लाख रुपियाँभन्दा माथि उठिसकेको छ एउटा गुरुको उपचारको लागि। धेरै धेरै धन्यवाद। म कार्यक्रमलाई अगाडि बढाउँछु। अब माया दिदीको पालो। आदरणीय दिदीका कुराहरू सुनिरहँदाखेरि कहिले पनि नसकियो जस्तो लाग्छ। वास्तवमा दिदी गीत पनि गाउनुहुन्छ, दिदी गायिका।
मलाई बोल्नुपर्ने भनेपछि मलाई एक ठाउँमा कुनामा बसेर लेख्नु सजिलो, बोल्नु ज्यादै अप्ठ्यारो। अनि मसँग कसैले मलाई बदला लिन्छु भनेपछि यसरी नै उभ्याइदिनुपर्छ। मलाई त दुईजनाले के गरेको हो, दुईजना भाइहरूले त्यो माया ठकुरीलाई नै ल्याउनुपर्छ भन्नुहुन्थ्यो। जहाँ पनि उहाँहरू हुँदा म बोकेको हुन्छु। अब चाहिँ यसो नगर्नु होला।
मलाई लेखक भाइ मेरो छिमेकी उहाँ त अङ्क भाइ त मेरो छिमेकी हो, हामी सँगै बस्छौँ, नजिकै बस्छौँ। म बिहान बेलुका पुल्चोकतिर जाँदा सङ्गीतको लागि यसो अलिकति फेरि बिउताउन खोजेको, त्यहाँ जाँदा पहिला म गाउँथेँ, तर पछि अहिले स्वर हरायो र त्यहाँ जान थालेको एक वर्षभन्दा अलिक बढी भयो। र जाँदा आउँदा मैले भाइलाई देख्छु, बहिनीहरू देख्छु त्यहाँ र हाई हेलो हुन्छ पुरा यसो। र आज उहाँले जब मलाई पुस्तक दिनुभयो, म पुस्तकमा यति डुबेँ कि मलाई लाग्यो यस्तो पनि हुन्छ र, यति मान्छेले यति ठुलो आघात पनि सहनुपर्छ र। अनि मलाई मेरा नातिहरूलाई सम्झेँ, अहिले घरमै छन् तिनीहरू। अहिले त उनीहरूलाई तिमीहरू जाऊ न है, जसरी पनि हामी पठाउँछौँ भनेर उसको परिवारले भने पनि हामीले भने पनि हामी जान्नौँ भने त्यो दुइटैले हामी जान्नौँ, हामी यहीँ बस्छौँ, यहीँ बसेर केही गर्छौँ भने भन्दाखेरि अरूले थाहा पाए सम्बन्धीहरूले। अनि मलाई भने तपाईँहरू कति भाग्यमानी, तपाईँको नातिहरू जान्न भन्छन् बाहिर भने। तर के सधैँ यसो भनिरहलान्, उनीहरूलाई लोभ नलाग्ला त बाहिरको। सबै साथीसँगैहरू पुगिसके, अब दुईवटा नातिहरू चाहिँ घरमै के के गर्दैछन्, पढ्दै पनि छन्। र यो उपन्यासमा उहाँले हाम्रो आजको सामाजिक परिवारको यथार्थता प्रष्टसँग देखाउनु भएको छ। पढ्दा पढ्दै मन कस्तो अमिलो भएर आउँछ, दुःख लाग्छ, डर पनि लाग्छ। सबै मातापितालाई त्यस्तै हुन्छ होला सायद, यस्तै हो त, छोराछोरी जन्माए, दुःख गरे, हुर्काए, पढाए, शिक्षित बनाए, अब चाहिँ यिनीहरू हाम्रो लौरो हुन्छ बुढेसकालमा, वृद्ध अवस्थामा भन्दा तिनीहरू त उडेर गयो, चरा भएर उडेर गयो विदेशमा। अनि उनीहरूले त्यहाँ सङ्घर्षै गरेको हुन्छ, त्यो सङ्घर्ष पनि जीवनभरि गर्छन् उनीहरूले। उनीहरूले के का लागि गर्छन्? आफ्ना छोराछोरीको लागि। एउटा नसकिने तानिँदै गएको कथा उपन्यास जस्तो जीवन हो मान्छेको। अनि त्यो पनि त भयावह छ नि। अहिले हजारौँ लाखौँ नेपालीहरू विदेशबाट खेदिएका छन्, आएका छन्। अब ती तिनको के होला, ती आमा बाबाको के होला जसले चाहिँ ऋण गरेर घर बन्धक राखेर बेचेर आफू बन्धक बसेर ती छोराछोरीलाई पठाए। उनीहरूले कति सपना देखेका थिए होला नि, हाम्रो छोराछोरीले कमाउँछन्, लेख्छन्, गर्छन्, आज आएर हामीलाई घर पनि निखारौँला, हामी बसौँला, अथवा हामी गएर त्यहाँ बसौँला भनेर। आज कथा त अर्को पो भयो, उल्टो पो भइरहेको छ, उताबाट फर्किरहेका छन्, धमाधम उताबाट फर्किएका छन्। अनि यहाँ ऋण तिर्न नसकेर आमा बाउ चाहिँ आत्महत्या गर्ने सङ्घारमा पुगिसकेका छन्। र यो विमुक्तिले त धेरै कुरामा नेपाली पाठकहरूलाई खबरदारी पनि गरेको छ। धन्यवाद छ बधाई छ भाइ तपाईँलाई। तपाईँले त्यसतर्फ लेख्नुभयो, भाषा पनि मलाई एकदम मन पर्यो। म त विश्वविद्यालय पढाउने मान्छे, त्यस्तो विद्वान होइन म, तर पनि यहाँ धेरै स्कुलहरूमा पढाएँ। मलाई अहिले एउटा कुरा सोध्छु, मित्र हो तपाईँ? मित्र हो? मित्र तपाईँको नाम? ए, मलाई गण्डकी बोर्डिङमा पढाउँदा एकजना मित्र हुनुहुन्थ्यो, मित्रलाई उहाँलाई चाहिँ मैले पढाएको थिएँ। अनि मैले तपाईँ हो कि भनेर मलाई खुसी पनि लाग्यो, आज कति वर्षपछि देखेँ मैले तपाईँलाई जस्तो लाग्यो कि धेरै ठाउँमा अब। तर यो उपन्यासबारे मैले त अब यत्रो विद्वानहरूले सबै भनिसक्नुभयो, अब मैले त अब के भन्नु र, अब सबैले पढ्नु होला। म अब गर्नु सक्ने चाहिँ यति हो कि यो उपन्यासलाई चाहिँ म पनि मेरो फेसबुकमा राख्छु। मैले त्यही गर्छु उदाहरण, सबै बच्चाहरू हराएको छ भने फेसबुकमा राखिदिन्छु। म अरू कुरा नगरे पनि त्यति पनि अब राम्रो हो भनेर राख्छु, फेसबुकमा राखिदिन्छु। कसैको राम्रो काम छ भने पनि त्यहाँ राख्छु, कसैको कुनै घटना जसले हाम्रो समाजलाई प्रभावित गरिरहेको छ भने पनि फेसबुकमा राख्छु। जसै कसैले साहसिक काम गरेछ भने राख्छु। त्यो चाहिँ मलाई कसैले नहराए पनि, पैसा नदिए पनि मैले राखिराखेको छु, गर्दैछु म काम। र अब किताबबारे त म केही नभन्नु, भन्ने सामर्थ्य पनि छैन। तर तपाईँलाई भाइलाई एकदमै शुभकामना छ, आशीर्वाद छ। अब आउँदा दिनहरूमा पनि थुप्रै तपाईँबाट चाहिँ थुप्रै अरू साहित्यिक कृतिहरू आउन्, त्यही भन्दै म मेरो भनाइ यहीँ रोक्दछु। धन्यवाद।
यो किताब धेरै वर्ष अगाडिदेखिको एउटा प्रतीक्षित किताब हो, जुन असार 21 गते
कुन ठाउँमा?
स्थान पछि आउनेछ। त्यो लोकार्पण समारोहको लागि मैले एउटा जानकारी गराएँ। अब लगभग मेरो काम एउटा पण्डित्याई गर्ने काम लगभग मैले व्यक्तित्वहरू उपस्थित भएर झम्क तिमल्सिनाज्यूको कार्यक्रममा आएर शोभा बढाइदिनु भयो। तपाईँ सम्पूर्ण व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। साथै पेज टर्नर प्रणालीको तर्फबाट आभार व्यक्त गर्छु। विभिन्न साहित्यिक संस्थाका व्यक्तिहरू हुनुहुन्छ, विभिन्न मिडियाबाट आउनुभएको व्यक्तित्वहरू देखिराखेको छु मैले। सबैको नाम लिन थालेँ भने मैले निर्धारण गरेको समयभन्दा म पर पुग्न सक्छु। तपाईँ सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद। आजको यो किताबको मूल्य 300 रहेको छ। यो किताबलाई हामी सबैले माया गरेर किनिदिउँ। उहाँलाई अब रिटायर्ड लाइफमा फेरि उहाँले किताब लेख्ने प्रेरणा अझै प्राप्त गर्न सक्नुहोस्, मेरो व्यक्तिगत तर्फबाट शुभेच्छा रहेको छ। यसो भन्दै गर्दा अब कार्यक्रमको म विसौनीमा रहेको छु। कार्यक्रमलाई अन्त्य गरिदिनको लागि पेज टर्नर प्रालिका।
लाई धन्यवाद। अब यो बडा रद्दी काम हुन्छ यो सभाध्यक्ष भन्ने कुरा मलाई बडा झ्याप्रो लाग्छ। अरू बोल्न पनि नपाइने, सभा विसर्जन गरिदिनु पर्ने, यो धुमधुम्ती बस्नुपर्ने पुरा समय, यो एउटा अप्ठ्यारै पद हो। अब जे भए पनि मैले सम्पूर्ण साथीहरूलाई जो उपस्थित हुनुहुन्छ उहाँहरूलाई उपस्थितिको लागि धन्यवाद दिन्छु। र मूलत मुख्यत झङ्कजीको यो दोस्रो किताबमै एउटा हलचल उहाँले गरिदिनु भएको मलाई पनि आभास भएको छ। उहाँको पाण्डुलिपि मैले पढेको थिएँ, छापिएपछि मैले पढेको छैन। त्यतिखेरै मलाई आश्चर्य लागेको थियो, एउटा ब्याङ्कमा काम गर्ने कानुनी मान्छेले यति राम्रो साहित्य कसरी लेख्यो होला भन्ने मलाई लागेको थियो। तपाईँको कलम चाहिँ को मैले सराहना गर्नुपर्छ। तपाईँको कलम दह्रो छ। अब जागिरको मुक्ति तपाईँले पाउनुभएको छ र अनुभव सिद्ध हुनुभएको छ। अब लेख्ने उमेर भनेको यही हो। काँचो उमेरमा लेख्यो भने काँचै कुरा हुन्छन्। यो सन्देश मैले 2031 सालमा बैरागी काइलाको आँगनमा उनले भनेको सुनेको थिएँ। म जागिरको सिलसिलामा उनको आँगनमा पुगेका थिएँ 5 थप, र बैरागी काइला त्यतिखेर आइएमएली आन्दोलनमा हुनुहुन्थ्यो र त्यो आन्दोलनले एउटा अलिकति लाइन लिन सकेको थिएन, त्यो आलोचित भइराखेको थियो त्यो कार्यक्रम, उहाँको आन्दोलन। र उहाँलाई मैले सोधेको थिएँ, यो आइएमएलीमा को मुख्य उद्देश्य के हो भन्दा, बाबु यो कुरा नगर, म सानै थिएँ उहाँको अगाडि, अनि यो कुरा नगर, अलिकति काँचो उमेरमा कुनै कुरा गर्न लाग्दा यस्तो हुँदो रहेछ, लेखन पनि यस्तै हो, अलिक पाको र अलिकति जीवनजन्य अनुभूति सबै गरिसकेपछि त्यो अनुभव पनि भएपछिको लेखक अर्कै हुँदो रहेछ भन्ने कुरो उहाँले पनि भन्नुभएको थियो। र आज झङ्कजीलाई त्यही कुरा लागु हुन्छ। उहाँको जागिर त सकियो, अब जागिर सकिएर थपियो तपाईँको जागिर, तर यसमा तलब पाउनुहुन्न, हाम्रो स्याबासी मात्र पाउनुहुन्छ, त्यही नै तपाईँको तलब हो। र कलमलाई अविरल चलाइरहनु होला, त्यसको लागि तपाईँलाई शुभकामना। र आज यति भव्य कार्यक्रमले घचाघच छ, सबै मित्रहरूलाई हार्दिक धन्यवाद। र यो किताबको चाहिँ आजको आयोजक पनि अचम्मको छ, कृषि विकास ब्याङ्क परिवारलाई पनि धन्यवाद दिँदै यो कार्यक्रम चाहिँ समाप्त गर्ने नै होला। अब भन्दा पनि महेश क्षितिजीले भनेको समय पनि